यो समय नै त्यस्तो हो, चैत 1 गतेसम्म यो वर्ष नेपालको ऐतिहासिक सफलतातिर अग्रसर हुने वर्ष त छँदैछ। अवस्था असहज छ, संवेदनशील हुन जरुरी छ। युद्ध मैदानमा उभिरहेका अर्जुनले विरक्तिएको बेला भगवान कृष्ण के भन्नुहुन्थ्यो भने, हेर अर्जुन, तिमी गर नगर यो युद्ध हुन्छ, तिमी तिम्रो कर्मबाट च्युत हुनु र नहुनु तिम्रो जिम्मेवारी हो।
हजुर।
अब धर्मस्थापनाको आरम्भ भयो, यो युद्ध अगाडि बढ्छ बढ्छ र पापीहरूको अन्त्य हुन्छ र धर्मस्थापना हुन्छ भने जस्तै विश्व परिवेशमै एउटा यस्तो एउटा तरङ्ग आयो कि अब विश्वले नै एउटा नयाँ युगहरू निर्धारण गर्ने अवस्थाहरू आए। अमेरिकाबाट एकजना मित्रले बालेन्द्र शाहको जन्मकुण्डली यो भन्छन् भनेर मलाई पठाएको छ। वृख राशि र मकर राशिको प्रतिस्पर्धामा, वृख राशि र मकर राशिको प्रतिस्पर्धामा चाहिँ कतै चाहिँ नि के अरे वृख राशिमाथि धोकाधारी कहीँबाट हुन सक्ने हुन्छ र त्यो मकर राशि र उनीहरूको तुलनामा चाहिँ अझै मकर राशि वृष राशिमाथि अलि हाबी।
बालेनको वृष राशि।
चुनाव होस् नहोस् देशले गति लिने वातावरण यसै वर्ष सुरुवात हुन्छ। सुरुवात चैतको 2 गतेबाट 30 गतेभित्र हुन्छ। राजयोग हुँदैमा सबै चाहिँ नि राजनीतिमा मन्त्री प्रधानमन्त्री राजा त हुँदैनन् नि। राजयोग भनेको एउटा प्रभावशाली मान्छे हुन्छ, उहाँ प्रभावशाली त हुनुहुन्छ नै। देशको धरातलमा हेर्दाखेरि यो चुनाव कुनै परिणाममुखी छैन। यो असंवेदनशील समय हो जहाँ चुनावको 3 दिन अगाडि ग्रहण छ। मलाई लाग्छ सबैलाई सबै कुरा थाहा छ, तर कसैलाई केही पनि कुरा थाहा छैन। यी सबै कुरालाई हेर्दाखेरि के हो त भने अहिलेको अवस्था भनेको अलिकति असहज परिस्थिति हो। अब चुनाव हुनु मात्रै ठुलो कुरा भएन, चुनाव मान्य हुनु पर्यो। विश्वमा चाहिँ नि एउटा सत्यको एउटा पुञ्ज र बिन्दु र स्थापनाको एउटा धरोहर नेपाल हो भन्ने सन्देश यो वर्ष जान्छ। नेपाली सेनाले कसैको स्वार्थमा काम गर्दैन। 19 गतेको चन्द्रग्रहणसम्मलाई हेर्दाखेरिको समय र चन्द्रग्रहण पछाडि सूतकको हिसाबले के अरे ग्रहणको सूतक 3 दिनसम्म लाग्छ भन्ने मान्यता छ। त्यो हिसाबले हेर्दाखेरि समय हामीले सोचे जस्तो सबै क्षेत्रले सोचे जस्तो अवस्था त होइन।
हार्दिक स्वागत छ गुरुज्यू।
धन्यवाद यहाँलाई र सम्पूर्ण तपाईँहरूको एभरेस्ट टेलिभिजनको परिवारलाई र देश विदेशमा रहनुहुने देशप्रेमी, धर्मप्रेमी, सच्चा इमान्दार, नैतिकवान नागरिकहरूलाई मेरो न्यानो विनम्र नमन र साथसाथै फेरि पनि यहाँहरूको टेलिभिजन परिवारलाई धन्यवाद।
गुरुज्यू, अब हामी चुनावको सम्मुखमा छौँ र कतिपयले यो चुनावको समय ठिक छैन, चुनाव सही समयमा गर्न लागि छैन भन्ने पनि हामी सुन्दैछौँ। अब ज्योतिषी हिसाबले जाउँ, फागुन 21 को चुनावको मिति ज्योतिषी हिसाबले कतिको उपयुक्त समयमा छ अथवा छैन?
होइन, अब यस्तो छ, पहिलो कुरा त के छ भने अब यो एउटा अकस्मात र अकल्पनीय दुर्घटना, दुर्घटना पछिको 76-77 जना कतिको शहादत, त्यसपछिको एउटा विषम परिस्थितिमा अब निर्णय गरेको होला। तर अब संजोगले हो अथवा त्यो भन्न सकिन्न, तर अब जुन दिनको कुरा गर्नुभयो भने त्यो दिन चाहिँ शुभ छ, 21 गते होइन।
हजुर, फागुन 21 नै शुभ छ।
त्यो दिनको कुरा गर्नुहुन्छ भने बिहान उत्तरा फाल्गुनी नक्षत्र छ, अनि दिउँसो हस्ता नक्षत्र छ। त्यो भनेको नक्षत्रहरूमा शुभ हो। दिनको हिसाबले त कुनै समस्या छैन। तर कुरो के छ भने चुनावभन्दा पहिले के, त्योभन्दा पहिलेका दिनहरू के भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण छ। जस्तो हो तपाईँको 2082 साल भाद्र सायद 22 गते हुनुपर्छ चन्द्रग्रहण लाग्यो र त्यति बेला कुम्भ राशिमा चन्द्रमा भएको बेलामा ग्रहण लाग्यो, जुन देशको चौथो भावमा थियो र त्यसले एउटा चाहिँ अकल्पनीय र एउटा अविस्मरणीय दुर्घटना र जनधनको क्षति भयो।
हजुर। हजुर।
ठ्याक्कै त्यसको 6 महिनामा, जस्तो हो प्रत्येक एक एक महिनामा चाहिँ सूर्यले राशि परिवर्तन गर्छन् र ठ्याक्कै त्यसको 6 महिनामा 2082 फाल्गुन 19 गते फेरि सिंह राशिमा चन्द्रमा भएर त्यसको ठ्याक्कै सातौँ भावमा गएर भएर राज्यको स्थानको राज्यको शिरमा गएर नेपाल देशको टाउकोमा गएर ग्रहण लाग्छन्।
हजुर।
र यी यावत कुराहरू र सँगसँगै यतिखेर हामीले कुरा गर्दाखेरि लामो समयदेखि अष्टम स्थानमा, देशको राशिदेखि अष्टम स्थानमा रहेको बृहस्पति जुन चाहिँ नि चैत 1 गतेसम्म वक्र छन्, जसले गर्दाखेरि आर्थिक क्षति एकातिर छ, अर्कोतिर चाहिँ नि कुनै पनि परिणाममुखी कार्यहरू यस्तो समयमा नहुन सक्ने सम्भावनाहरू रहन्छन्।
हजुर।
जसले गर्दाखेरि हामी दिनको कुरा गऱ्यौँ भने, जुन दिनको कुरा गर्छौँ हामी 21 दिन भने त्यो ज्योतिषीय दृष्टिकोणमा अशुभ छैन। तर अब त्यो दिनभन्दा अगाडि पनि त वातावरण त अलि सकारात्मक र सहज बन्नु पर्ला। तर अहिले हामी हजुर कुरा गरिरहँदाखेरि आज 2082 फागुन 17 गते भएको छ, हैन।
हो।
अब यतिखेरकोदेखि लिएर हामीले 19 गतेको चन्द्रग्रहणसम्मलाई हेर्दाखेरिको समय र चन्द्रग्रहण पछाडि सूतकको हिसाबले के अरे ग्रहणको सूतक 3 दिनसम्म लाग्छ भन्ने मान्यता छ। त्यो हिसाबले हेर्दाखेरि समय हामीले सोचे जस्तो सबै क्षेत्रले सोचे जस्तो अवस्था त होइन, तर पनि अब विकल्प के त भन्ने कुरा अर्को हुन्छ। जसले गर्दा यसलाई हामीले के बुझौँ भने दिनको हिसाबमा शुभ छ, त दिन आउनुभन्दा अगाडिका समयहरू भने अलिकति खराब छन्।
गुरुजी, अब सेनाको कुरा आएको छ। सेनालाई यसपालि निर्वाचनमा अगाडि नै फिल्डमा खटाइएको छ भने निर्वाचनपछि बुथ, निर्वाचनको दिनमा पनि बुथ हेर्नेदेखि लिएर सबै कुरा चाहिँ सेनालाई बढी जिम्मेवारी दिएको छ। सेनालाई अब्गाला आउने सम्भावनाका कुराहरू पनि म ज्योतिषी हिसाबले कतै सुन्दैछु, तपाईँले के देख्नु भएको छ?
होइन, यो अब त्यो चाहिँ अलि विज्ञहरूले भन्नुभएको होला। नेपाली सेना अब यसमा ज्योतिषीय सम्बन्धी पर्छ पर्दैन, म एउटा सचेत र सक्रिय नागरिक पनि हुँ। 2072को संविधानले नेपाली सेनालाई संविधानतः सरकारको नीति नियम विधि स्थिति र को परिपालना गर्ने हो। सेना आफै के अरे फिल्डमा उत्रिराखेको छैन। अब त्यो त अब सरकारको जिम्मेवारी पुरा गर्ने विषय हो, सरकारले लाए अराएको काम गर्ने हो। र नेपाली सेनाको इतिहास भनेको नेपाली सेनाले अन्तिम बिन्दुमा जुनसुकै बेला जहिले पनि नेपाली नागरिकको र नेपाल राष्ट्रको हितमै काम गर्छ भन्ने मलाई विश्वास छ। त्यो हितमा, नागरिकको हितमा र देशको हितमा काम गर्दाखेरि विवादै गर्नको लागि, विवादको लागि विवाद एउटा कुरा होला, त्यो अब ज्योतिषीय दृष्टिकोणमा भन्दा पनि समसामयिक र राजनीतिक र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपको कुराहरू भए। त्यसलाई अब अहिलेको समयमा जुन बेला चुनाव हुँदैछ त्यो बेलाको अवस्थामा अब मङ्गलको अवस्था अलिकति संवेदनशील भएको हुनाले सुरक्षा संयन्त्र अग्रभागमा हुन्छ नै। अब एक आध विवादहरू होलान्, त्यो एउटा पक्ष भयो। र नेपाली सेना मलाई विश्वास छ, म राम्रोसँग यो देशलाई राम्रोसँग हेर्छु, म जिम्मेवारपूर्ण सञ्चार माध्यममा लामो समय काम पनि गरेको हो र 2046को जनआन्दोलनलाई पनि मैले निहालेर हेरेको हो र 2062-63को आन्दोलनमा म स्वयं सहभागी हो।
हजुर।
र नेपाली सेनाले कसैको स्वार्थमा काम गर्दैन, नेपाली जनताको र नेपाल देशको हितमा काम गर्छ र नेपाली सेना अत्यन्त व्यावसायिक छ र व्यावसायिक रूपले लाए अराएको काम गर्ने कुरा हो। दोष त सेनाको हुँदैन, सरकार लिनु पर्ला नि त, सरकार लगाएपछि। मलाई त्यस्तो लाग्दैन। यो चाहिँ अब
ज्योतिषी हिसाबले सेना जोडिँदाखेरिमा अलिक अप्ठ्यारो पर्छ, सेनालाई अब्गाला आउन सक्छ भन्ने विषय मैले कतै सुनेको थिएँ।
होइन, अब त्यहाँ दुईवटा कुरा छ। देश संवैधानिक सङ्कटमा छ र मैले अघि नै यहाँलाई निवेदन गरेँ, यो असंवेदनशील समय हो जहाँ चुनावको 3 दिन अगाडि ग्रहण छ, जुन चाहिँ देशको राष्ट्रको, नेपाल राष्ट्रको शिरमा नेपाल राज्यको भाग्यस्थानको मालिक चन्द्रमासँग ग्रहण, केतुले ग्रहणयोग बनाएको छ र यस वर्षको फेरि राजा पनि चन्द्रमा हुन् र जसले गर्दाखेरि चाहिँ के हुन्छ भने राजा र मन्त्री सूर्य र चन्द्रमा छन्। त्यसमा चाहिँ चन्द्रमा अब राज्य सञ्चालनको जिम्मेवारी प्राप्त गरेको हो।
ग्रहमाथि ग्रहण लाग्नु भनेको त्यहाँ अब राज्यका सम्पूर्ण अङ्गहरू दोषी र अलि विवादित हुन सक्छन्। त्यो एउटा पक्ष भयो। त्यो समग्र राष्ट्रको वर्षारम्भको समयदेखिका कुराहरू हुन्। र अब अहिले जुन कुराहरू गरिन्छ, संविधान त सेनाले, नेपालको संविधानले, संविधानभित्र रहेको सेनाले नेपाल सरकारले लगाए अराएको काम गर्न पर्ने बाध्यता होला, त्यो राजनीतिज्ञ र कानुनविद संवैधानिकविदहरूले गर्ने कुराहरू भए। तर अब त्यसमा चाहिँ लाए अराएको काम गर्दाखेरि सेना विवादमा आउँछ भनेर हामीले सेनाको बारेमा अब बाँकी त त्यही एउटा संस्था छ, त्यही एउटा चाहिँ हाम्रो एउटा आशाको एउटा सानो जुनकिरीको रूपमा रहेको त्यही संस्था छ। अरू त हामीले त जम्मै चाहिँ ढुटीमाटी बनाइसक्यौँ। अब त्यसमाथि पनि हामीले कतै गैर जिम्मेवारीपूर्ण वाद विवादहरू गरेर हामीलाई ग्राह्य अथवा हामीले चाहिँ त्यसबाट अपेक्षित लाभ लिन सक्लाौँ र भन्ने प्रश्न एकत्र छ। अब त्यसको दोष त मलाई लाग्छ सेनालाई होइन सरकारलाई हुनुपर्छ, किनभने आवश्यक ठान्यो होला, अब किन प्रयोग गर्यो, त्यस पछाडि भोलि चुनावपछिको मान्यताहरू कसरी जाने हुन्, सेनाको भूमिका कस्तो रहन्छ, सेनाले लाए अराएको काम संविधानतः गरेको काममा त नेपाली नागरिक अब 21औँ शताब्दीमा त्यति असंवेदनशील छैनन् र अबुझ छैनन् र अज्ञानताले ग्रसित पनि छैनन्। त्यसकारण लाए अराएको काम नीति नियमपूर्वक जनताको जनादेश मताधिकारलाई सुरक्षित, निर्भीक र निष्पक्षका साथ गर्न खोज्दाखेरि त्यसको बाहिरी घेरामा बसेर सेनाले आफ्नो एउटा राष्ट्र सुरक्षाको जिम्मेवारी लिँदाखेरि नागरिकको अपेक्षा कुण्ठित भएन भने किन प्रश्न उठाउने हो र? त्यहाँनिर चाहिँ अब यो अलिकति मिश्रित हुन्छ होला ज्योतिषी र के अरे समसामयिक विषयको। त्यसले गर्दाखेरि राज्यले लाए अराएको काम मात्रै सेनाले गर्दा विवाद नहुनुपर्छ भन्नुपर्छ हामीले।
हजुर गुरुजी, तपाईँ हामी अहिले बहस गरिरहँदाखेरिमा मध्यपूर्वमा तनाव छ। कतिपयले मध्यपूर्वको तनावले नेपालको चुनावको मिति नै सार्न पनि सक्छ भन्ने सम्मका कुराहरू पनि हामी सुन्दैछौँ। के छ सम्भावना ज्योतिषी हिसाबले?
होइन, यो चाहिँ
विश्व त्यही तनावमा गएको अवस्था देखियो, यसको प्रभाव के होला?
अब होइन, यस्तो छ। अब हामी अहिलेसम्म 2072 को संविधानभित्र छौँ र हामी त्यो संविधानभित्र गणतान्त्रिक लोकतन्त्रमा छौँ। लोकतन्त्र भन्नु अथवा प्रजातन्त्र हो, यो भाषा अब आयातित भाषाहरू हो। प्रजातन्त्रमा चाहिँ चुनावको विकल्प चुनावै हो। अब त्यसलाई हामीले अब विश्वमा हुने परिवेश आज भर्खर त्यति बाज भोलि अर्को केही हुनसक्छ।
हो
यहाँ त अब यहाँहरू जस्तै सञ्चार माध्यमबाट पाकिस्तान, उहाँ त अझ मध्यपूर्व त धेरै टाढा छ, पाकिस्तान र अफगानिस्तानभित्र पनि
हो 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 खाली मुलुकहरूमा त अब बमबारी र त्यहाँ नेपालीहरूलाई।
भीषण युद्ध भइरहेको छ। त्यो खाली मुलुकमा पनि छ र अफगानिस्तानमा पनि युद्ध भइरहेको छ, अफगानिस्तान र पाकिस्तानको। त्यसले गर्दाखेरि अब त्यो अबको अवस्थामा अब हामी चुनावको मुखमा पुगेको बेला निर्वाचन आचार संहिता कति होला, सञ्चारकर्मीको जिम्मेवारी कति होला र हामी एउटा चाहिँ नि देशका अधिकांशभन्दा धेरैभन्दा धेरै मानिसले पत्याएको र पछ्याएको मान्छेले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने होला। अवस्था त मैले यहाँलाई अघि नै अप्रत्यक्ष निवेदन गरिसकेँ कि यो समय चुनावको दिन राम्रो भए पनि अहिलेको तत्कालिक समय त्यति अनुकूल छैन। त्यस बिचमा के हुन्छ के हुँदैन त्यो अकल्पनीय कुरा त हिजोको दिनमा पनि हामी चाहिँ चन्द्रग्रहणका नजिक थियौँ र सायद अब कुरै गर्नको लागि त संसारमा कुरामै मात्रै पिएचडी गर्ने हो भने अथवा विद्यावारिधि गर्नको लागि हामी नेपालीभन्दा अग्रजहरू छैनन् होला। किनभने मलाई लाग्छ सबैलाई सबै कुरा थाहा छ तर कसैलाई केही पनि कुरा थाहा छैन। किनभने म 22 वर्ष एउटा चाहिँ सशक्त सञ्चार माध्यममा रहँदाखेरिको गतिविधि मैले बुझेको छु। नेपालको सञ्चार अथवा विश्व सञ्चार, विश्व पनि घुमेको छु मैले। भन्दाखेरि के छ भने हजुरको चाहिँ हामीले के बुझ्न जरुरी छ भने यी सबै कुरालाई हेर्दाखेरि के हो त भने अहिलेको अवस्था भनेको अलिकति असहज परिस्थिति हो। अब चुनाव हुनु मात्रै ठुलो कुरा भएन, चुनाव मान्य हुनु पर्यो। अनि अरू कुरा हिजो सुरु भएको छ, अब त्यहाँ एउटा अर्को पक्षले आत्मसमर्पण गर्छ कि त्यो युद्ध चर्किन्छ कि, त्यसपछि हामीसँग त विभिन्न खालको इन्धनका अभावहरू हुन सक्छन् र यो समय नै त्यस्तो हो। चैत 1 गतेसम्म यो वर्ष नेपालको ऐतिहासिक सफलतातिर अग्रसर हुने वर्ष त छँदैछ र त्यो पनि अब कति नै बाँकी छ र 30-40 दिन बाँकी छ।
तर यस बीचमा सुझबुझ गरेर बुद्धि पुर्याएर विवेकपूर्ण निर्णय गर्नु सबैको जिम्मेवारी हुन्छ र जसले गर्दाखेरि स्थिति सहज छैन। तर यो क्षणमा आएर चुनाव सर्छ, चुनाव हुन्छ हुँदैन भन्न सायद निर्वाचन आचार संहिताले पनि प्रतिबन्धित गर्छ होला। अब यहाँ त सञ्चार माध्यममा काम गर्ने मान्छे यसलाई नै थाहा होला। यति चाहिँ भन्न सकिन्छ, अवस्था असहज छ, संवेदनशील हुन जरुरी छ सबैले, सञ्चारकर्मी, बुद्धिजीवी, राजनीतिज्ञ, किनभने देश रहेन राजनीति गर्ने हो।
हजुर। हो।
त्यसकारण यहाँ जिम्मेवारी सबैको छ र यो प्रणालीभित्र बसिसकेपछि प्रजातन्त्रको विकल्प भनेको चुनावी सरकार नै हो। अब विधि स्थितिले के मिल्छ, सहज सरल र जनताको अभिमतलाई लिएर राज्य सञ्चालन गर्नु सबैको जिम्मेवारी हुन्छ। त्यसमा अब चुनावको मुखमा चुनावको बारेमा धेरै कुरा नगरौँ। देश अब एउटा देशले एउटा चाहिँ जिम्मेवारीपूर्ण नेतृत्व खोज्यो, जसबाट चाहिँ एउटा गतिशील बाटोमा देश हिँड्छ यो वर्ष। त्यसको बारेमा चाहिँ अब हिजोकै जसरी मनपरी तन्त्रमा नै हामी जे पनि गर्न सक्छौँ भन्ने नयाँ पुराना राजनीतिज्ञ, उनका कार्यकर्ता र आम नागरिकले पनि नसोचे हुन्छ। समय सबैभन्दा बलवान छ। समयले अब देशलाई अग्रगतिमा हिँडाउनको लागि बीजारोपण गर्छ 2082मा र देशका आपराधिक मनोवृत्तिका परिस्थितिजन्य र स्वघोषित रूपमा स्वैच्छिक रूपले गर्दै आएका जनविरोधी र देशविरोधी कार्य गर्नेहरूलाई यो वर्षले ठेगाना लगाउँछ। यो 79देखि यसरी आएको कुरा हो। प्रत्येक पटक हामीले यहाँहरूसँग संवाद गर्दा भन्दै आएका छौँ र यो अन्तिम वर्ष हो। यो वर्ष देशले एउटा स्वच्छ र शक्तिशाली रूपमा अगाडि बढेर एउटा विश्वलाई नै चुनौती दिएर अगाडि बढ्ने वातावरण बनाउने वर्ष हो। कसैले चाहेर पनि नचाहेर पनि यहाँनिर एउटा स्मरण गरौँ, युद्ध मैदानमा उभिरहेका अर्जुनले विरक्तिएको बेला भगवान कृष्ण के भन्नुहुन्थ्यो भने, हेर अर्जुन, तिमी गर नगर यो युद्ध हुन्छ, तिमी तिम्रो कर्मबाट च्युत हुनु र नहुनु तिम्रो जिम्मेवारी हो।
हजुर।
अब धर्मस्थापनाको आरम्भ भयो, यो युद्ध अगाडि बढ्छ बढ्छ र पापीहरूको अन्त्य हुन्छ र धर्मस्थापना हुन्छ भने जस्तै विश्व परिवेशमै एउटा यस्तो एउटा तरङ्ग आयो कि अब विश्वले नै एउटा नयाँ युगहरू निर्धारण गर्ने अवस्थाहरू आए। एकछिन जसले जिते पनि 18 दिनको महाभारत युद्धमा कौरवहरू जिते जस्तो देखिन्थ्यो, तर अन्तिम विजय सत्यको भनौँ, पाण्डवहरूको भन्दा पनि सत्यको विजय हुने, विश्वमा चाहिँ नि एउटा सत्यको एउटा पुञ्ज र बिन्दु र स्थापनाको एउटा धरोहर नेपाल हो भन्ने सन्देश यो वर्ष जान्छ। अब सुझबुझ गर्दाखेरि क्षति कम हुनसक्छ, सुझबुझ भएन भने ठुलो क्षति हुनसक्छ। चुनाव तत्कालको हुने चुनावलाई हामीले हुँदैन भन्नु हुँदैन। त्यसबाट एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने स्थायित्व र स्थिरताको सम्भावना अत्यन्त कम देखिन्छ। अब फेरि त्यही चुनावको लागि चुनाव र फेरि 6 महिनापछि वर्ष दिनपछि अर्को चुनाव हो भने के भन्ने प्रश्न चाहिँ उठ्न सक्छ।
हजुर गुरुजी, तपाईँले नेपाल नयाँ दिशामा र नयाँ युगमा यो वर्ष जान्छ भनिरहँदाखेरिमा अहिले पुराना पार्टीहरू र नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह जो झापा 5मा म भावी प्रधानमन्त्री बन्छु भनेर चुनावी मैदानमा हुनुहुन्छ र पुराना शक्तिहरूले देश चलाउने शक्ति, हामी देश बनाउने शक्ति भनिरहेका छन्। अहिलेको चुनावमा नयाँ शक्तिहरूले बहुमत ल्याउने सम्भावना के छ र पुराना शक्तिहरूको के होला?
मैले अब यहाँले मलाई कुन चाहिँ अब ज्योतिषीको रूपमा प्रश्न गर्नुभयो एउटा सोध्नु, अब ज्योतिषी सुन्नु न, ज्योतिषीय रूपमा दृष्टिकोण गर्ने हो भने मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ।
ज्योतिषीको रूपमा गुरुज्यू के छ, नयाँहरूको कति बलियो छ?
किनभने यो चुनाव हुन्छ भन्नुपर्छ, यसबाट कुनै सकारात्मक र एउटा अब स्थिरता र स्थायित्व दिने अवस्था बन्दैन, किनभने यसले नै काफी हुन्छ। अब रह्यो कुरा नयाँ पुराना, बालेन्द्र, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली,
हो हो।
को लगायतको कुरा गर्दाखेरि के छ भने मैले अब यस्तो हेर्नु एउटा कुरा के छ भने आधिकारिक रूपमा पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू लगायत उहाँका परिवारका कुनै पनि सदस्यहरू मार्फत मैले ज्योतिषीय आधिकारिक जन्मकुण्डली पाएको छैन।
उहाँहरूको कुण्डली हेर्नु भएको छ गुरुजी यहाँले बालेन?
यहाँहरू जस्तै सञ्चार माध्यममा ल्याएकाहरूबाट चाहिँ केही चर्चामा धेरै पटक आएका जन्मकुण्डली पाएको छु खड्गप्रसाद ओलीज्यूको।
के छ उहाँको कुण्डलीमा त्यसको अनुसार?
अब जन्मकुण्डली त उहाँको बलियै भयो। अहिलेको समय के छ भन्ने बेलामा त्यति एकदमै सहज छैन, त्यो यसै पनि देखिएकै छ, मैले भन्नु परेन होइन। अनि भर्खरै 2 दिन अगाडि, सायद 2 दिन हिजोको दिन मलाई अमेरिकाबाट एकजना मित्रले बालेन्द्र शाहको जन्मकुण्डली यो भन्छन् भनेर मलाई पठाएको छ। त्यो कति आधिकारिक छ मलाई थाहा छैन।
के छ गुरुजी त्यो कुण्डलीमा?
हो, त्यो हेर्ने हो भने उहाँहरूको चाहिँ नि त्यस्तो एउटा चाहिँ नि प्रतिस्पर्धा हुन्छ जो चाहिँ नि को के हुन्छ भन्ने भनेर प्रेडिक्सन गर्न अथवा त्यसको यथार्थ भन्न सक्ने अवस्था हुन्न यदि त्यो कुण्डली सही हो भने। अब त्यो एउटा मान्छेले मलाई उहाँबाट पठाउनु भयो, अब कति सही छ कति सही छैन। हामी ज्योतिष भनेको वास्तवमा चाहिँ नि सबै ज्योतिषीहरूले जिम्मेवारीपूर्ण कुरा गर्नुपर्ने हुन्छ।
हजुर।
किन भन्दा यसको एउटा वैज्ञानिक मर्यादाहरू, यसको विज्ञानसँग आधारित मर्यादाहरू, मानव जीवनमा यसले पार्ने प्रत्यक्ष अप्रत्यक्ष प्रभावका वातावरणहरूलाई हामीले सोचेर बुझेर हेरेर बोल्नुपर्ने हुन्छ। त्यो आधिकारिक छ छैन, तर अब समसामयिक हिसाबले पनि के छ भन्दा हजुरको चाहिँ नि ज्योतिषीय र समसामयिक यहाँहरूको सञ्चार माध्यमको सर्वेक्षण र प्रक्षेपणले चाहिँ त्यहाँ कडा प्रतिस्पर्धा हुन्छ नै भन्छ, ज्योतिषीले पनि त्यही भन्छ। तर अब मकर राशि र वृष राशिको बिचमा तुलना गर्ने बेलामा चाहिँ होइन, खड्गप्रसाद ओलीको चाहिँ मकर राशि भन्छन्, सार्वजनिक भएको है।
बालेन शाहको चाहिँ मकर राशि, ए केपी शर्मा ओलीको मकर राशि।
फेरि यसलाई यता सञ्चार महोदय पत्रकार महोदयले उल्टो सुल्टो नपारिदिनु होला, किनभने अब हामीलाई चाहिँ के छ भने ज्योतिषीय अवधारणामा बोल्ने भनेपछि हामीले त्यही घेराभित्र भएर बस्नुपर्छ।
यथार्थता होइन, जस तपाईँलाई प्राप्त भएको।
त्यो हिसाबले चाहिँ वृख राशि र मकर राशिको प्रतिस्पर्धामा वृख राशि र मकर राशिको प्रतिस्पर्धामा चाहिँ कतै चाहिँ नि के अरे वृख राशिमाथि धोकाधारी कहीँबाट हुन सक्ने हुन्छ र त्यो मकर राशि र उनीहरूको तुलनामा चाहिँ अझै मकर राशि वृष राशिमाथि अलि हाबी हुन सक्ने हुन्छ यदि त्यो हो भने।
बालेनको वृष राशि।
त्यो अर्को कुनै बालेनजीको मकर राशि पनि हुनसक्छ, किनभने त्यो अब उहाँको नाम बालेन्द्र शाह भन्ने हिसाबले कसैले निर्माण गरे हो कि अथवा उहाँको जन्ममिति अनुसार गरे हो कि, त्यहाँ जन्ममिति जसले मलाई जन्मकुण्डली जसले मलाई पठाएको छ त्यो जन्मकुण्डली मात्रै पठाएको छ, जसले गर्दा कुन ग्रह चल्यो के भइरहेछ त्यो कुरा बताएन। तर सहज छैन उहाँलाई, त अब ओलीजीलाई पनि सहज छैन, त्यो ज्योतिषी नै हेर्नु पर्दैन भन्ने कुरा हजुरको भोलि हजुरले प्रस्तुत गर्ने त्यो प्रतिक्रियामा आइहाल्छ। तर ठ्याक्कै नहेरेको, ठ्याक्कै अनुसन्धान नगरेको, आफ्नो आफैले सम्बन्धित व्यक्ति भेटेर अथवा उहाँका अभिभावक भेटेर जन्ममिति लिएर अनुसन्धान नगरिकन हामीले हचुवाको भरमा एउटा मान्छेको राजनीतिक चरित्रलाई बाधा पुग्ने गरी कसै पनि कुरा गर्नु आफैमा अपराध हो। तर म यहाँनिर के छु भने म कुनै व्यक्ति अमुक व्यक्तिको पक्षमा छैन। म मेरो हिसाबमा भन्नुहुन्छ भने म एउटा नितान्त मात्र यतिखेरसम्म म सुझबुझ सबै कुरामा राख्छु होला, म यतिखेरसम्म स्वतन्त्र नागरिक, एउटा ज्योतिष पेसामा आबद्ध मान्छे हो। म 37 वर्षदेखि यसैमा आफ्नो जीवन गुजारा गरिरहेको छु र देश र विदेश पनि गएर नेपालीहरूमाझ उपस्थित भएको छु। यसरी हेर्दाखेरि के छ भने हामीले हेर्दाखेरि कसको चुनाव के भन्दा पनि हामीले हेर्ने कहाँ बसेर चुनाव गर्ने, जस्तो हो हजुरको मेरो संवाद कस्तो भन्ने त एउटा ठाउँमा छ, तर संवाद कुन ठाउँमा बसेर गर्ने, अब विभिन्न चाहिँ नि बाजा गाजा बजिराखेको हल्ला खल्ला भइरहेको ठाउँमा गएर हामीले चाहिँ संवाद गऱ्यौँ भने त्यसको प्रभाव के, हामीले एउटा चाहिँ नि सञ्चारको नियमभित्र बसेर बन्द कोठाभित्र गऱ्यो भने त्यसको प्रभाव के, त्यो महत्त्वपूर्ण हुन्छ नि त।
हो। हो।
हजुरको प्रश्न अनि त्यो प्रश्न अनुसारको मेरो जवाफ र त्यो अनुसारको थानको वातावरणले न यो कुरा चाहिँ हामीले जनतामाझ पुर्याउँदाखेरि सही र सत्य पुर्याउन सक्ने हो नि त। भन्दाखेरि के छ भने देशले यतिखेर यो चुनावले परिणाम नदिने भएपछि हामी बालेन जित्ने कि रवि जित्ने कि अनि त्यसपछि खड्गप्रसाद ओली जित्ने कि भन्ने कुराको बहसले चाहिँ आखिर के दिन्छ र? अब एकछिनलाई मैले हजुरसँग ज्योतिषलाई एकछिन विश्राम गरेर अनुमति मागेँ। अब बालेन शाह त यसै पनि जिते, किनभने अब उहाँको जन्मथलो पनि होइन, उहाँको कर्मथलो पनि होइन,
हजुर।
र जुन ठाउँमा गएर उहाँले चुनावी उद्घोष गर्नुभयो त्यहाँ चाहिँ नि सम्मानजनक नागरिकको उपस्थिति छ भन्दाखेरि मलाई साँच्ची नै सोध्नुहुन्छ भने अब एकछिन मैले यसलाई अन्यथा दर्शकले नबुझिदिनु होला, यहाँले नबुझिदिनु होला, साँच्ची नै बालेनजीले नेपालमा एउटा ऐतिहासिक परिवर्तन गर्न खोजेको थियो भने अन्य कुनै ठाउँमा गएर चुनाव लड्नु पर्थ्यो जहाँ बालेनजीलाई त्यो एक प्रकारको निर्विवादै जस्तो हुन्थ्यो।
हो।
अझ भन्ने भने केही गर्छु भन्ने युवालाई अन्यले पनि एउटा खालको सहानुभूति राखिदिएर एउटा चुनावको लागि चुनावमा कोही उपस्थिति गराएर उहाँलाई जित्ने वातावरण बनाइदियो भने त गर्छु भनेर उहाँले अब नगरपालिकामा केही कामहरू त गर्नुभएको छ नि त।
हो।
भन्दाखेरि के छ भने त्यो पहिले चुनावी प्रतिस्पर्धा गर्ने कुरै मैले मेरो व्यक्तिगत तवरमा चाहिँ मलाई त्यति उचित हो जस्तो लागेन। दोस्रो कुरा के हो भने अब ग्रहको कुरा गर्ने बेला प्रत्यक्ष जन्मकुण्डली दुईजनाको थाहा भएन। र फेरि अर्को कुरा के छ भने अहिले त्यो चुनावले बालेनजी जित्नु भनेको त बालेनजीको उद्घोष प्रधानमन्त्रीको भनेर यहाँले जुन भन्नुभयो, हामी 72को संविधानलाई कहीँ पनि लगेका छैनौँ होइन त।
हो।
हामीसँग स्थानीय सरकार छ, त्यसपछि अरू सङ्घ हजुरको चाहिँ नि क्षेत्रीय सरकार छ,
प्रदेश सरकार छ।
त्यसपछि हामीसँग केन्द्रमा पनि सरकार छ होइन त। भने हामीसँग राष्ट्रिय सभा पनि छ। के छ त हाम्रो त यतिखेर के छ भने यसलाई एउटा मध्यावधि चुनाव पनि भन्न सकिन्छ, दुर्घटना ल्याएको होइन र। यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भने पहिले प्रधानमन्त्री चुन्ने कसले, यो आफैमा प्रश्न नै एउटा चाहिँ नि हजुरको एउटा अमान्य प्रश्न हो कि पहिले त सांसद चुन्ने र कस्ता आउने हो होइन र। ती सांसदले नै प्रधानमन्त्री बनाउने होला नि, उहाँको पार्टीले बहुमत ल्याए बन्ने भने होला। ज्योतिषीय दृष्टिकोणमा कसैको पनि बहुमत आउँछ जस्तो लाग्दैन यो समयमा हुने चुनावले। किन फेरि कारण त खोज्ने होला नि त। कारण खोज्दाखेरि देशको चौथा भावमा राहु छ, देशको केन्द्रमा हजुरको चाहिँ नि केतु छ, अनि देशको आठौँ भावमा दोस्रो र पाँचौँको मालिक वक्र भएर बृहस्पति छन्। यो नितान्त पुण्यभूमि हो, एउटा धार्मिक धरोहर, संसारकै एकमात्र धार्मिक धरोहर हो। त्यहाँ धर्माधिपति, शिक्षाधिपति बृहस्पति जुन हाम्रो देशको दोस्रो र पाँचौँ भावको मालिक वक्र भएर देशको मृत्यु स्थानमा बसेको बेलामा अब एउटा ज्योतिषीय दृष्टिकोणमा एउटा सकारात्मक परिणाम आउँछ, देशले गति लिन्छ भनेर ज्योतिषीय दृष्टिकोणले भन्न सकिँदैन। जब त्यो गति आउँदैन भने त्यसपछि को प्रधानमन्त्री हुन्छ हुन्न सङ्कटले चाहिँ अर्थ के राख्छ, यहाँ हो कुरो महत्त्वपूर्ण। र हामी यतिखेर सबैले हुनुपर्ने देश केन्द्रित हो। अनि हामी देशी विदेशीहरूको कस्तो गतिविधि हामीमाथि भइरहेको छ र हामी त्यसलाई कसरी हामी आत्मसात गरिरहेका छौँ, हाम्रो स्वार्थप्रति हाम्रो स्वार्थप्रति भन्दा अरूको स्वार्थप्रति के कस्ता विधि व्यवहारहरू भइरहेका छन्, यी कुरा त अब नेपालीहरू सबै जानकार छन्। अनि ग्रह गोचरले पनि के भन्यो भने सबैलाई खेल है तिमीहरू चैत 1 गतेभन्दा पहिले खेल, किनभने अब समयले के भन्दैछ भने म अब प्रकट हुन्छु, तिमीहरू जसलाई जसरी खेल्न मन लाग्छ खेल। निवेदन गरेँ अर्जुनलाई कृष्ण भन्दै हुनुहुन्थ्यो, तिमी युद्ध गर नगर, तिमी आफ्नो कर्मबाट च्युत बन या कर्मलाई पालना गर, तर यो युद्ध हुन्छ, धर्मको स्थापना हुन्छ भने जस्तै चुनाव होस् नहोस् देशले गति लिने वातावरण यसै वर्ष सुरुवात हुन्छ। अब यसले चाहिँ परिणाम दिन्छ जस्तो मलाई लाग्दैन।
गति लिन्छ, सकारात्मक परिणाम दिँदैन गुरुजु।
सकारात्मक गति लिनुपर्छ देशले, फरकै पर्दैन। अब यहाँनिर के हुन्छ भने हामी त छिटो खोज्छौँ नि त, ज्योतिषीले भन्यो खै त के भएको भन्ने हुन्छ, तर बीजारोपण हुन्छ, लाग्न सक्छ, 2-4-6 महिना अरू लाग्न सक्छ, तर सुरुवात चैतको 2 गतेबाट 30 गतेभित्र हुन्छ।
हो। हजुर, गुरुजी, अब तपाईँले अनौपचारिक रूपमा बालेन शाह र खड्गप्रसाद ओलीको कुण्डली यो साँचो हो अथवा होइन यहाँले भन्नुभएको छ, भएको अनुसार कुण्डलीमा के छ, बालेन शाहको के छ भन्नुहोस् त उहाँको पहिले।
सार्वजनिक भए अनुसार सार्वजनिक भएको कुण्डलीमा उहाँको बुधादित्य योग पनि छ, राजयोग पनि छ। अब सामान्यतया उहाँको प्रसार भएको कुण्डलीमा वृक्ष राशि नै छ। त्यसले मलाई शङ्का लागेको छ उहाँको बालेन्द्र शाह भन्ने नाम जन्मसिद्ध नाम हो कि होइन, त्यहाँ कुरा छ। शुक्र बलियो छ, गीत सङ्गीतमा उहाँ एउटा प्रखर बन्नु भएको छ, अनि त्यसपछि पञ्चम भाव बलियो छ, इन्जिनियर हुनुभएको छ। तर अब त्यसको साथसाथै उहाँको हजुर
तर मेल चाहिँ खाएको छैन, जुन कुण्डली आएको छ त्यो कुण्डलीले मेल खाएको छ नि बालेन शाहको अहिलेसम्मको सबै कुराहरू गर्दाखेरि।
अब केही कुराहरू खान्छन्, तर एउटा राजनीतिक रूपको जुन चाहिँ चर्चा परिचर्चा जुन खालको विशाल रूपमा आएको हिसाबमा चाहिँ त्यहाँ त्यति मेल खाँदैन। अब पहिलो कुरो मेल खाओस् नखाओस् भनेर, तर कुण्डली सही हो कि होइन, मलाई अब यहाँ नेपालमा नेपालीहरूबाट कहीँबाट पनि त्यसमा त्यस्तो प्रत्यक्ष रूपमा कहीँ प्रचार प्रसार भएको मैले कुनै अनलाइन अथवा कुनै टेलिभिजन पत्र पत्रिकामा देखेको छैन। एकजना मान्छेले मलाई अमेरिकाबाट हिजो बेलुकै पठायो त्यो के छ भनेर। त्यो कुण्डली हेर्दा त कुण्डली सामान्य छैन, राम्रै छ। अब त्यो आधिकारिक हो कि होइन। खड्गप्रसाद ओलीको त धेरै पटक प्रसारित भएको छ। राजनीतिमा सूर्य एकदम बलवान चाहिन्छ होइन। अब सूर्य चाहिँ अब खड्गप्रसाद ओलीको एकदम बलवान छ। अनि अब उहाँको पटक पटक प्रधानमन्त्री भएको आधारले पनि त्यो जन्मकुण्डलीहरू मेल खान्छन्। बालेन शाहजीको जुन चाहिँ नि उहाँको समाजमा जुन चाहिँ नि हाई हाई छ, जुन खालको उहाँको अब एकछिनलाई मानौँ अब काठमाडौँ उपत्यकामा धेरै असम्भव कुराहरू केही त राम्रा पनि भएका छन्, जसलाई हेर्दाखेरि अलिअलि मेल त खान्छ, तर त्यति नै हो जस्तो मलाई लाग्दैन। अब त्यो मैले कसरी थाहा पाउनु र उहाँलाई मैले भेटेको छैन जिन्दगीमा। उहाँ त मलाई लाग्छ राजयोग हुँदैमा सबै चाहिँ नि राजनीतिमा मन्त्री प्रधानमन्त्री राजा त हुँदैनन् नि।
राजयोग चाहिँ छ बालेन शाहको कुण्डलीमा तपाईँले जुन
किनभने राजयोग त के हुन्छ हजुरको भने प्रायः जस्तो हामी नेपालीको समाजभित्र 2-4% नै मान्छेहरू हुन्छन्। 2-4% मान्छे भनेको हजुरको चाहिँ झन्डै झन्डै 15-20 लाख मान्छे हुन्छ। तर किन राजयोग भनेको एउटा प्रभावशाली मान्छे हुन्छ, उहाँ प्रभावशाली त हुनुहुन्छ नै होइन, जता फर्किनु बालेन हुनुभएको छ। अनि अब त्यसो सँगसँगै फेरि कोसँगको प्रतिस्पर्धा भन्ने कुरा भयो, त्यहाँहरूको प्रतिस्पर्धी पनि चान्चुने मान्छे हुनुहुन्न। फेरि उहाँ प्रधानमन्त्री भएर होइन, उहाँको जन्मकुण्डलीले भन्ने कुराहरू। जन्मकुण्डलीमा शक्तिशाली दुईवटा मान्छेहरू जो राजनीतिक रूपमा, एकजनाले एक प्रकारको सन्यासले जस्तै गर्नुभयो, उहाँ यहाँहरूकै माध्यम सञ्चार माध्यमले भनेअनुसार देशमै हुनुहुन्न। अर्कोजना उहाँ प्रत्यक्ष रूपमा चुनावमा हुनुहुन्छ। अब बालेन शाहको जन्मकुण्डली त्यो हो भने त्यो पनि सामान्य छैन। फेरि पनि म कहाँ चाहिँ यहाँलाई म अलिक केन्द्रित गराउन खोजेँ भने म त देशको धरातलमा हेर्दैछु, तर देशको धरातलमा हेर्दाखेरि यो चुनाव कुनै परिणाममुखी छैन।
हजुर।
तर पनि फेरि के त चुनाव त चुनावै हो, चुनावको विकल्प त अर्को हुँदैन।
हो।
अब त यो त अन्तिम बिन्दुमा आइसक्यो। त्यसकारण यसरी बुझौँ हामी, फेरि एउटा विशाल घनीभूत छलफल र सहमति सहकार्यमा गएँदा बिना क्षतिले हामी अघि बढ्छौँ। विश्वले नै पनि के भन्यो भने नेपाललाई चाहिँ अघि बढ्नलाई अबका दिनमा अनुमति दिन्छ। त्यसकारण होइन भने अब क्षतिग्रस्त भएर अगाडि बढौँ, त्यो चाहिँ हाम्रो जिम्मामा रह्यो। समय अघि मैले यहाँलाई फेरि पनि तेर्याएँ, भगवान्को तिमी युद्ध गर नगर, तर यो युद्ध हुन्छ भने अथवा अब सुरु हुन्छ, यो रोकिन्न
हजुर। गुरुजी, रवि लामिछानेज्यूको कुण्डली यहाँले हेर्नु भएको छ कि छैन?
छैन। कसैले म रविजीलाई व्यक्तिगतै पनि सामान्य चिनजान छ मेरो, मैले अमेरिका हुँदा भेट्या हो, नेपालमा चाहिँ रविजीलाई सञ्चार माध्यम मात्रै भेट्या हो, मैले प्रत्यक्ष भेटेको छैन। त्यसरी मान्छेले प्रत्यक्ष कसैले सञ्चार माध्यममा ल्याएको पनि छैन, उहाँलाई मैले भेटेको पनि छैन, मैले हेरेको छैन।
कुण्डली पनि हेर्नु भएको छैन।
उहाँको कुण्डली अहिलेसम्म सञ्चार माध्यममा आएकै छैन। अनि आधिकारिक आउनु पऱ्यो कि म भनेको भरमा त म जस्तो मान्छेले कुरा गर्नु भएन। अनि एउटा बानी मेरो अलिकति अब ज्योतिषीय दृष्टिकोणमा सही छैन कि यसो खोज्दै हिँड्ने, चासो लिँदै हिँड्ने बानी छैन। फेरि
हजुर। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा जो यत्रो समय देशको बागडोरमा रहनुभयो, उहाँलाई 7 पटक प्रधानमन्त्री हुनुहुन्छ भनेर एकजना ज्योतिषीले भनेको विषय पनि अहिलेसम्म चर्चाकै विषय छ। उहाँ एकाएक काङ्ग्रेसमा कमजोर बनेर काङ्ग्रेसको सभापति पनि नभएर चुनावमा पनि भाग नलिएर अहिले सिङ्गापुर प्रस्थान गर्नुभएको छ। उहाँको कुण्डली अहिले हेर्नु भएको छ कि छैन?
सार्वजनिक धेरै भएको छ, सार्वजनिक भएको धेरै मैले उहाँको कुण्डलीलाई अनुसन्धान गरेको छु। उहाँलाई अहिले जुन अवस्था भयो, सार्वजनिक भयो कुण्डली अनुसार त्यो ग्रहले हुने नै अवस्था हो। अब उहाँलाई कसले 7 पटक ज्योतिष हुन्छ भन्नुभयो, त्यो अब भनेको कुरा अर्काले भनेको होइन, उहाँ स्वयंले एउटा भाषणमा भन्नुभएको हो। यदि त्यो भनेको हो भने उहाँलाई भदौ 23 भन्दा अगाडि जुन ग्रह गोचरले जसरी सताइराखेको थियो त्यो बेलामा चाहिँ नि सतर्क हुनु किन भनेनन्, दोस्रो कुरा भयो। तेस्रो कुरा अब ग्रहका दृष्टिकोणमा अब प्रधानमन्त्री हुने भन्ने कुरो त अब त्यो त अवस्था व्यवस्थाले गर्छ होला, तर उहाँको राजनीति समाप्त भइसकेको जसरी अहिले देखिरहेको छ त्यस्तो हो जस्तो मलाई लाग्दैन। फेरि पनि उहाँले चाहनुभयो भने उहाँले फेरि राजनीतिमा एउटा सक्रियता देखाउन सक्नुहुन्छ। अब अहिलेको परिस्थितिले जस्तो खालको एउटा वातावरण निर्माण गर्यो त्यो एउटा पक्ष हो। अब भोलिको दिनमा के हुन्छ अर्को पक्ष भयो। जन्मकुण्डलीको हिसाबले हेर्ने उहाँको जन्मकुण्डली धेरै बलियो जन्मकुण्डली हो सार्वजनिक भएअनुसार।
भने शेरबहादुर देउवा फेरि राजनीतिमा पुनरागमन हुने
अहिले उहाँ जन्मकुण्डली बलियो छ। अब उमेर अब सबै कुरा हेर्नु पर्ने, ज्योतिषीले हेर्दाखेरि चाहिँ तपाईँको के छ भने अब उहाँको जुन केतु सकिएर सार्वजनिक भएको भन्दैछु है, माफ गर्नु यो फेरि यो शब्द नहटाइदिनु होला।
हो, सार्वजनिक भएको जन्म कुण्डलीहरू हटाउँदैनौँ हामी।
सार्वजनिक भएअनुसार उहाँलाई अब सार्वजनिक भएको कुण्डली अनुसार उहाँलाई शुक्रको महादशा चल्यो, उहाँको शुक्र चाहिँ लग्न भावमा छ होइन। भनेको चाहिँ के छ भने जुन घटना हिजोको दिनमा घट्यो उहाँको केतु थियो। अब जुन ग्रह चाहिँ के छ भने अब उहाँको सिंह लग्नमा दशमी लग्नमा भएको महादशा चल्यो भन्दाखेरि अब उहाँले प्रधानमन्त्री हुनुपर्छ भन्ने त छैन नि। राजनीतिक रूपमा उहाँले चाहेका मान्छे बनाउने अथवा चाहिँ राजनीतिमा एउटा इतिहास निर्माण गर्न सक्ने आदि कुराहरू भोलि हुन सक्छन् जन्मकुण्डली भन्दा। त त्यस सँगसँगै उमेर पनि त उहाँको त सामान्य छैन, किनभने उहाँको सार्वजनिक भएको जन्मकुण्डलीले भन्छ उहाँ अब 83 वर्षमा हिँडिरहनु भएको छ।
हो।
उमेर हुन त अब हाम्रो देशमा 85-86 वर्षका पूर्व प्रधानमन्त्रीहरू अझै प्रधानमन्त्री सपना देख्दा देख्दै एउटा सन्त नेताजीको निधन भयो, अर्को चाहिँ राष्ट्रपतिको सपना देख्दा देख्दै अर्को नेताजी 86 वर्षमा निधन हुनुभयो। अनि अब हामी 83 वर्षलाई नै अब अचम्म त नमानौँ। जन्मकुण्डलीको हिसाबले उहाँ जन्मकुण्डली बलियो छ, तर राजनीतिक वातावरण त त्यो देखिन्न नि त। त्यो अब सबै कुरा त लागु हुन्छ होला, उमेर पनि भयो। अब एउटा भोलिको अब भोलि सर्वपक्षीय एउटा चाहिँ नि अब हिजोको दिनमा चाहिँ अब कति मान्छेहरू गणेशमानलाई अराष्ट्रिय तत्त्व भन्थे, आखिर चाहिँ सर्वोच्च नेता उहाँ हुनुभयो।
हो।
भोलि एउटा ठुलो परिवर्तनको चाहिँ नि उद्घोष भयो, देशलाई एउटा बनाउनको लागि चाहिँ नि सर्वोच्च नेता चाहिँ फलानु भनेर अमुक व्यक्तिलाई भनिदियो भने त्यहाँ जनताको सर्वोच्चतालाई त कसैले पनि हलाउन सक्दैन। आज हिजो अब 240 वर्ष कसैले भन्छन्, 30 वर्षीय पञ्चायतका चाहिँ नि नायक नै रूपमा रहेका एउटा 240 वर्षको इतिहासलाई बोकेका परम्परागत राष्ट्र निर्माताका सन्तति जनप्रिय राजा स्वयं वीरेन्द्र त नतमस्तक भएर स्वीकार्न पर्यो। समयसँग त नियतिसँग त कसो के लाग्छ र। त्यसकारण चाहिँ अब त्यो जन्मकुण्डलीको कुरा गर्ने बेलामा सार्वजनिक भएको कुण्डली उहाँको सामान्य छैन। जुन दिन अप्रिय घटना घटेको बेलामा उहाँको अवस्था फरक छ, अहिलेको अवस्था फरक छ। तर अब राजनीतिक वातावरण त बन्नु पर्ला। एउटा विकल्प भनेको के हो र, सर्वमान्य चाहिँ शेरबहादुरजी भनेको गणेशमानजीलाई जस्तो भनिदियो कसैले भने त फेरि कसले रोक्ने भएर, त्यो अर्को पक्ष भयो।
हजुर।
त्यस कारण हामीले त्यसलाई अलिकति अतिरञ्जित नगरौँ। जन्मकुण्डली पनि फेरि कति सही छ कति सही छैन। अब कसैले शेरबहादुरको नाम शेरबहादुरै भन्छन्, अब उहाँ आफै पनि ज्योतिष हो, त्यो चाहिँ मलाई थाहा छ, किनभने उहाँलाई त्यो एउटा खाती आयोग अथवा कुनै आयोगमा खातीको अध्यक्षतामा भएको आयोगको बेलामा उहाँ बन्दी हुनुहुन्थ्यो। त्यो बेला मैले थुप्रै पटक भेट्थेँ, उहाँ ज्योतिषीमा राम्रै तर्क गर्नुहुन्थ्यो मसँग, होइन। मैले झन्डै उहाँ झ्यालखाना हुँदाखेरि उहाँको झ्यालखानाको कार्यकालमा म 50 पटकभन्दा बढी भेट्न गएको छु।
र उहाँले मसँग भेट्दा ज्योतिषीयै कुरा गर्नुहुन्थ्यो र घन्टौँ कुरा हुन्थ्यो। उहाँ के भन्नुहुन्थ्यो भने यो ग्रहले यसो गर्दा यसो हुन्छ, यो ग्रहले यसो गर्दा हुन्छ। कतिपय अवस्थामा मैले उहाँको प्रश्नलाई जवाफ दिन भोलिपल्ट कुर्नु पर्थ्यो, किनभने मैले आएर फेरि पढ्नु पर्थ्यो। भन्दाखेरि उहाँ आफै एउटा सामान्य ज्योतिषहरूभन्दा दक्ष ज्योतिष हो होइन। त्यसकारण चाहिँ अब उहाँ के कस्तो छ उहाँको जन्मकुण्डली उहाँ आफैले जाने भएर हो कि हेर्ने मौका मिलेन। र एक दोस्रो कुरा एउटा के पनि हो भने पत्रकार महोदय, ज्योतिषीले हेरेकै भए पनि कसैको जन्मकुण्डली उन सम्बन्धित व्यक्तिको अनुमति बेगर त्यो सार्वजनिक गरिदिनु ज्योतिषी अपराध हो। कतिपय मैले थाहा छैन भन्दै गर्दा थाहा होला, तर म यदि ज्योतिष पेसा गर्छु भने मैले त्यो कुरा सार्वजनिक गरिदिनु हुँदैन। अब दुनियाँले सार्वजनिक गरेका कुराको अब विवेचना त गर्न पाइयो, त्यो हिसाबमा चाहिँ अब गगनजीका अलि सार्वजनिक भएका छन्।
गगन थापाको चाहिँ
होइन, उहाँको जन्मकुण्डली सरस्वती हेर्दाखेरि बलियो छ जन्मकुण्डली, शक्तिशाली नै छ, जो सार्वजनिक भएको सही छ भने। त्यहाँ समस्या के छ भने उहाँको सार्वजनिक भएको जन्मकुण्डलीले एउटा कुरा देखाइरहेछ। अब उहाँको नामले कसैले उहाँको नाम गगन थापा, उहाँ पनि मकर राशि भनिरहेका छन्, कसैले उहाँलाई मेष राशि भन्छन्। अब आधिकारिक रूपमा गगनजी जस्तो अब प्रभावशाली नेता हामी जस्तो यसो ज्योतिष पण्डितले भेट्न सक्ने कुरै भएन। हुन त मै बसेको क्षेत्रमा उहाँले 3 पटक चुनाव लड्नुभयो, तर त्यो बेला पनि सामान्य भोट माग्न आउँदाको हाई हेलो बाहेक उहाँसँग मेरो त्यति घनीभूत छलफल भएन। तर सार्वजनिक भएको कुण्डली चाहिँ एकदमै अब्बल छ, एक दिन देशको नेतृत्वमा पुग्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। अब नेपाली काङ्ग्रेसभित्र सार्वजनिक भएका जन्मकुण्डलीहरूमध्ये र पुस्तान्तरणको हिसाबले हेर्ने भने दुईजना मान्छेको जन्मकुण्डली चाहिँ अत्यन्तै शक्तिशाली छ। त्यो हो एउटा गगन थापाको, अर्को हो हजुरको चाहिँ नि प्रकाश शरण महतको,
ए प्रकाश शरण महतको पनि कुण्डली बलियो छ।
उहाँको नि उधुम बलियो छ।
म त अर्थमन्त्री भइसक्नु भएको छ देशको।
होइन, अब त्यतिले टर्छ कि अरू बढी हुनुहुन्छ कि त्यो अर्को कुरा हो, तर जन्मकुण्डली चाहिँ जुन सार्वजनिक भए ती बलवान छन्। तर यो देशमा अर्कै मैले यहाँ थपौँ, यो देशमा शक्तिशाली र ऐतिहासिक नेतृत्वमा प्राय चर्चामा आउने नेतृत्वहरूमा चाहिँ मकर राशि नै पुगेका छन्।
गुरुजीले हजुर।
किन हो म जान्दिनँ। यहाँलाई म निवेदन गरौँ, यो राष्ट्र निर्माता स्वर्गीय श्री पाँच महाराज धिजा बडा महाराज धिजा पृथ्वीनारायण शाह, उहाँको पनि मकर राशि हो र उहाँ पशुपति जस्तो क्षेत्र छोडेर हिमालयबाट बगेका दुईटा नदीका बिचमा सूर्यमती र त्रिशुलीको सङ्गममा गएर पशुपति छोडेर गएर समाधि लिएर जानुभएको छ। सायद म फेरि आउँछु है भन्ने आउन सक्छ उहाँले कुनै न कुनै रूपमा। उहाँको मकर राशि, उहाँको त उहाँको बारेमा एउटा किताब लेखिएको छ, त्यहाँ मलाई कसैले एउटा आधिकारिक जन्म कुण्डली नै दिएको थियो, पुरातत्व विभागमा राखेको र मकर राशि। अब त्यस्तै अब जो जो हामी प्रभावशाली हेर्छौँ, कि त मकर राशि प्रभावशाली बढी देखिएको छ कि मिथुन राशि प्रभावशाली देखिएको छ। अर्को म मकर राशि म यहाँलाई निवेदन गरौँ, शेरबहादुर देउवा, जसको जन्मकुण्डली सार्वजनिक भएको छ।
हजुर।
अर्को मकर राशि म यहाँलाई बताउँ, जो एउटा क्रिटिकल अवस्थामा, कठिन अवस्थाबाट अवतरण गरेका व्यक्तिहरूको खड्ग प्रसाद ओली। अर्को म एउटा अचम्मको जन्मकुण्डलीले यहाँलाई म निवेदन गरौँ, पूर्व मन्त्री परिषदको अध्यक्ष, जसलाई नाम अध्यक्ष दिए पनि प्रधानमन्त्री भनिन्छ, खिलराज रेग्मी। अनि दुईटा चर्चित पात्र इतिहासमा जहिले पनि चर्चाको केन्द्रमा रहेका अनि राष्ट्रको मूल साँचो पक्रेका मान्छे दुईजना, स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र वर्तमानमा एउटा चाहिँ हरेक समयमा प्रभाव राख्न सक्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँहरूको मिथुन राशि छ। अनि चर्चामा आउने चाहिँ नेतृत्वहरू धेरै मकर राशि देखियो, थोरै मिथुन राशि देखियो।
मलाई थाहा थिएन गुरुज्यू कि काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा ज्योतिषमा बडो चाख राख्नुहुन्छ है, उहाँ आफै ज्योतिष हुने हो।
चाख होइन भने उहाँ ज्योतिषै जान्नुहुन्छ। उहाँले त्यो राजबन्दी हुँदाको समय जुन बेला उहाँ त्यो एउटा डिआइजी क्वार्टरमा उहाँलाई एक प्रकारको बन्दी राखिएको थियो, त्यो बेला उहाँले मान्छे भेटघाटभन्दा अरू समय पुरै ज्योतिषै मात्रै पढिरहनुहुन्थ्यो कि उहाँ, र त्योभन्दा अगाडि पनि पढ्नु हुँदो रहेछ र पढ्न थाल्नुभयो। र उहाँसँग सामान्य ज्योतिषले त्यति सजिलै उहाँको प्रश्नको जवाफ दिन सक्दैन। मैले पाएको, भेटमा पाएको है।
हजुर।
अब उहाँको जन्मकुण्डली त अब सायद उहाँले मेरो कुण्डली हेर्नु भन्नु भएन होला, या चाहिँ मैले मागिनँ होला, या उहाँले हेराएर मैले हेरे भए पनि मैले भन्ने नभन्ने भन्ने कुरा होला, त्यो अर्को पक्ष भयो, त्यसलाई हामी एकछिन छोडौँ। तर ज्योतिष उहाँ जान्ने मान्छे चाहिँ हो, यो चाहिँ पक्का हो।
हजुर।
अझ पनि म यहाँलाई भनौँ, फेरि देशमा यो देशका प्रधानमन्त्रीमा म यहाँलाई धेरैवटा प्रधानमन्त्रीको नाम दिन्छु, ज्योतिष जान्ने प्रधानमन्त्री, राम्रो ज्योतिष जान्ने, स्वर्गीय सम्माननीय प्रधानमन्त्री मरिचमान सिंह धेरै ज्योतिष जान्ने मान्छे हो। अर्को पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, उहाँ प्रशस्तै जान्ने मान्छे हो। त्यसपछि हजुरको चाहिँ के अरे अब खड्गप्रसाद ओली ज्योतिषीकै छोरा, उहाँको बुवा ज्योतिष भनेर चाहिँ उहाँ जान्नुहुन्छ होला, उहाँको बारेमा चाहिँ मलाई थाहा छैन। अब मैले जो जो भेट्या हो त्यसमा कुरा गर्ने, मरिचमानसँग मेरो थुप्रै पटक कुरा भए, उहाँ ज्योतिषमा राम्रोसँग बहस गर्नुहुन्थ्यो। अर्को चाहिँ नि के छ, लोकेन्द्र बहादुरसँग पनि भेट भयो, उहाँ पनि बहस गर्न राम्रो जान्नुहुन्छ ज्योतिषमा। अर्को ज्योतिष जान्ने प्रधानमन्त्री धेरै जान्ने, के कुरा भन्न नरुचाउने, अध्ययन बहुतै ज्योतिष अध्ययन गर्ने खिलराज रेग्मी, अर्को शेरबहादुर देउवा। यी चारजना प्रधानमन्त्रीलाई हामी कहाँ यो बजारमा भएका हामीले जति पनि ज्योतिषहरू हामी देख्छौँ आजकल यहाँहरू मार्फत संसारमा आएको, ती उहाँहरूभन्दा उहाँहरू असाध्यै जान्ने मान्छे हो। सायद मभन्दा पनि जान्ने हो कि त्यो भन्न चाहिँ म सक्दिनँ। मलाई पनि कहिलेकाहीँ कठिन हुन्थ्यो उहाँहरूसँग प्रश्न प्रतिप्रश्न गर्ने बेला, भनेपछि उहाँहरू ज्योतिष जान्ने नै हो।
हजुर। गुरुजी, अब नेपालमा राजा र राजसंस्थाको विषय पनि धेरै बहसको विषय, पेचिलो विषय र के अब नेपालमा राजसंस्था विदा भए के हो अथवा राजसंस्था आउँछ भन्ने दुईवटा प्रश्नहरू छन्। अब राजा ज्ञानेन्द्र शाहको कुण्डली यहाँले हेर्नु भएको छ कि छैन?
सार्वजनिक भएको चाहिँ हेरेको छु।
ए के छ राजा ज्ञानेन्द्र शाहको कुण्डली र नेपालमा राजसंस्था आउने कुरा चाहिँ गुरुज्यू?
अब होइन, अब यस्तो छ हेर्नुहोस्, एउटा कुरा म व्यक्तितिर त्यति जान चाहन्न। पहिलो कुरा त अब सबैले राजा, एक थरी राजा भन्ने राजा राजा भनेका छन्। राजा स्वयंबाट मैले यो उहाँलाई 2063 को संविधानले निलम्बन गरेको हो अरे, अन्तरिम संविधानले 65बाट पूर्ण रूपमा चाहिँ उहाँलाई बहिर्गमन गराएको अरे। आजको दिनसम्म म फेरि राजा हुन्छु उहाँले भन्नुभएको छैन। अब अरूले राजा आउनुपर्छ भन्दैमा हुने पनि होइन, नम्बर एक। नम्बर दुई, राजा ल्याउँछु भन्नेहरूको पनि म चाहिँ त्यति भन्ने मान्छेहरू छैन, म त्यति विश्वस्त छैन। किनभने यो संविधानलाई राखेर राजा ल्याउँछु भन्ने मान्छेले राजा ल्याउँछन् भन्ने होइन। पहिले त राजा आउने नआउने कुरा राजाले आफू स्वयंले निर्णय गर्नु पर्यो। त्यसपछि अर्को कुरा त के हो भने नेपाल इतिहासमा, नेपाल एकीकरणको समयमा जब एउटा चाहिँ चक्रवर्ती सम्राट पृथ्वीनारायण शाहले उहाँले आफ्नो दिव्य उपदेशमा भन्नुभएको छ, म चाहन्थेँ विराज बखतीलाई नेतृत्व दिन, तर जनताले मानेन, कालो पानीलाई दिन म बाध्य भएँ भन्नुभएको छ उहाँले। शाह वंशको इतिहासमा जसले जे भने पनि उनीहरू राष्ट्रप्रति पूर्ण रूपमा जिम्मेवार छन् र त्यसको सँगसँगै जनताप्रति उहाँहरू पूर्ण समर्पित हुनुहुन्छ। र अब अर्को मुख्य राजा भनेको हाम्रो देशमा एकदम ऐतिहासिक रूपमा रहेको भनेको त्यस पछाडि दशौं पुस्ताको राजा, राजा महेन्द्र। राजा महेन्द्रको बारेमा चाहिँ हाम्रो के अरे स्वर्गीय परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले भन्नुहुन्थ्यो, मलाई एक दिन राजाले चाहिँ नि गो आउट भन्नुभयो, म डराएर तर्सेर भाग्न भनेर लागेको थिएँ, बाग बजारमा डेरा गरेर बस्थेँ। रातको 11:45 बजे स्वयं श्री 5 महाराज राज महेन्द्र वीरविक्रम शाहदेवले आएर मेरो ढोकामा ढकढकाउनु भयो, ढकढकाइ बक्स्यो उहाँको भाषामा। र म डरले यति भई मान्छेको शरीरमा कति पानी हुन्छ भन्ने कुरो मलाई त्यतिखेर थाहा छ। मेरा अङ्गका कपडाहरू भिजे, वस्त्रहरू भिजे। त्यसपछि म महेन्द्र भनेर उहाँकोबाट हुकुम बक्स भयो।
ढोका खोल भनेपछि मैले ढोका खोलेँ, डरै भए पनि म भाग्ने तयारीमा थिएँ। अनि पोका पुन्तुरा मैले बाँधेको हेरिबक्स्यो र भोलि 9 बजे तिमी दरबार आऊ, दिउँसो जे भयो don't mind भनेर उहाँ फर्किबक्स्यो। भोलिपल्ट म गएँ, सदा सर्वदा सौहार्दतापूर्ण काम भयो भनेर हामी प्रकाश चन्द्र लोहनीको कार्यकर्ता भएर हिँड्दै गर्दा शैलेन्द्र कुमारजी आएर त्यहाँ भन्नुहुन्थ्यो। यदुनाथ खनालजीसँग भेट्दाखेरि के भन्नुहुन्थ्यो भने बर्मामा नेपालीहरूले काला झन्डा देखाउने भए भनेर चाहिँ बर्मेली सरकारलाई अनुरोध गरेर दमन गर्न पर्यो भन्दाखेरि उहाँले के भनिबक्स्यो अरे भने, के भने तिमीले कसलाई भने नेपाली पूर्व नेपाली भने नेपाली नि पूर्व हुन्छ र, अनि नेपालीलाई दमन गर्नलाई हामीले बर्माको सरकारलाई भन्ने हो र, त्यो जसले नेतृत्व गरेको छ त्यसलाई चाहिँ नि भेट्ने वातावरण चाहिँ बनाइदेऊ बर्मेली सरकारसँग भन न भन्ने हुकुम भएर भेटेपछि तपाईँहरूले के को लागि मलाई काला झन्डा देखाउने भन्दा हामी नेपाल फर्किन पाएनौँ भने। कसले दिएन तपाईँहरूलाई नेपाल फर्किन भन्दा सरकार हामीलाई थाहा छैन तर हामीले पाएनौँ। ल कति हुनुहुन्छ उहाँहरूले चाहेको खण्डमा चाहेको ठाउँबाट नेपालको नाकामा निर्विवाद बर्मा बसेको नेपालीलाई फर्किन दिने भनेर तराईका धेरै भूभागहरूमा जमिन फाँडेर बर्माका मान्छेहरू राखेको उहाँले सुनाएको, म जान्दिनँ है। म त अब राजा महेन्द्रको स्वर्गवास हुँदाखेरि भर्खर 17, 10-11 वर्षको मान्छे थिएँ। कुरा हामीले के बुझ्न जरुरी छ भने पहिलो कुरा नेपाली जनताले चाह्यो भने सायद के कुरा असम्भव हुन्छ र। अब मलाई यहाँले प्रश्न गर्दाखेरि म के कुरामा चाहिँ बाँधिएको छु भन्दा मैले त ज्योतिषशास्त्रको नियमअनुसार 2073 सालमा राजा फर्किने हो भनिसकेको मान्छे अब त्यो बेलाबाट 73बाट 83मा आएर फेरि राजा फर्किने भन्न के मेरो नैतिकताले दिला र? तर ग्रह गोचरलाई निरपेक्ष भन्ने बेलामा सकारात्मक वातावरण बन्दै गएको छ। राजा राज संस्था, राजा भन्दा नि राज संस्थाको अथवा एउटा सर्वस्वीकार्य केन्द्रकृत व्यक्ति चाहिँ यो समयले मागेको चाहिँ छ। त्यो चाहिँ
राजा ज्ञानेन्द्रको कुण्डली चाहिँ कस्तो छ गुरुजी?
कुण्डली बलियो छ। बलियो नभए भने दुई पटक राजा भएर तेस्रो पटक हुने भन्ने हल्ला त चल्दैन नि त। र उहाँलाई राजकीय सम्मानै नेपाली जनताले दिइरहेका छन् त, हजारौँको सङ्ख्यामा उपस्थित भएर सरकार सरकार भनिरहेका छन् होइन र। त्यसकारण चाहिँ जन्मकुण्डली बलियो छ र उहाँको सार्वजनिक भएको कुण्डलीमा कुम्भ राशि नै हो र उहाँको शब्दहरू अत्यन्तै चुनेर बोल्ने बानी हुन्छ र कुण्डली बलियो छ। कुण्डली बलियो नभए त 2.5 वर्ष 4 वर्षमै किन राजा हुने र? 3 साल भन्दाखेरि कति सालमा उहाँलाई राजा बनाएको थियो भने उहाँको जन्म सार्वजनिक भएको 2004 सालमा छ, सायद 1-1.5-2 वर्ष कति वर्षको हुँदा बनाइएको छ। र फेरि अब त्यो अकस्मात अकल्पनीय अब एउटा अत्यन्तै दर्दनाक दुर्घटना भयो, त्यसपछि संजोगले उहाँलाई दोस्रो पटक राजा बनायो भनेपछि कुण्डली बलियो नभइकन त न उहाँ रोल क्रमको पनि होइन। अब हिजोको दिनमा उहाँ जतिखेर अबोध भएर गद्दीमा बसिबक्स्यो त्यो बेला अब अहिले त ल चाहना होला अरे भन्नु, त्यति बेला त उहाँको चाहना होइन। के सोचेर बनाए राणाजीहरूले, उहाँको लेखै भएर बनाए त होला नि, आफै किन गद्दीमा बसेनन्, श्री 3को ठाउँमा श्री 5 हामी भनेर भन्दाखेरि कुण्डली सार्वजनिक भएको कुण्डली पनि बलियो छ, बलियो भएर उहाँ भयो होला, त्यसले पुष्टि पनि गर्छ।
हजुर, अब फेरि राजा ज्ञानेन्द्र गद्दीमा बस्ने त्यस्तो केही छ?
मैले त्यो शब्द अब मैले भनेँ भने मलाई कसैले ज्योतिषी होइन फन्टुस भन्दै हुन्छ, किनभने मैले त 73 सालमा आउँछ भने हो नि। अब फेरि त्यो कुरा दोहोऱ्याउन मिल्छ र? मिल्दैन। त्यस कारण त्यसलाई चाहिँ मैले यहाँसँग
त्यो कहिले भन्न सकिँदैन। यो नेपालमा राज संस्थाको योग चाहिँ छ।
एउटा के छ भने सर्वस्वीकार्य केन्द्रीय शक्ति अबको यो वर्षले नै खोज्यो, जसमा चाहिँ अर्को कसैले लिए पनि हुन्छ नि। नेपालले एउटा स्थायित्व सर्वस्वीकार्य यसको त्यसको भनेर नेपालको प्रतिनिधि भन्ने चाहिँ खोजेको अवस्था हो, त्यो चाहिँ भन्न सकिन्छ।
हस् गुरुज्यू, समय समाप्तलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। म जाँदा जाँदै यहाँसँग नम्र निवेदन गर्छु र आम दर्शकसँग पनि मेरो विनम्र अनुरोध छ, संविधानतः जो जो जति देशको सर्वोच्चतामा पुग्नु भएको छ उहाँहरू सबै सम्माननीय हुनुहुन्छ र आम नागरिक जो पनि मेरो लागि सर्वमान्य हुनुहुन्छ। म कसैप्रति मेरो आफ्नो पेसामै पनि म त्यस्तो आग्रह पूर्वाग्रह राख्दिनँ। र यो जुन संवाद हाम्रो भयो एभरेष्ट
नेपाल।
नेपाल अनलाइन टेलिभिजनमा सम्पूर्ण देश विदेशमा रहनुहुने धर्मप्रेमी, देशप्रेमी र एउटा चाहिँ जनप्रेमी सम्पूर्ण नेपाली लगायत सञ्चारकर्मीले यसै गरी बुझिदिनुहोस् कि मैले केवल ज्योतिषीय दृष्टिकोण मात्रै प्रस्तुत गरेको छु, कसैप्रति मेरो आग्रह पूर्वाग्रह छैन र जे देखियो त्यही भने त्यसै गरी बुझिदिनु होला र सञ्चारकर्मीज्यूलाई पनि म त्यही अनुरोध गर्छु। र यो जुन मौका दिनुभयो यसको लागि यहाँ र यहाँको सम्पूर्ण टेलिभिजन परिवार जसले हेरिदिनुहुन्छ चाख लगाएर मेरा अभिव्यक्तिहरू, सम्पूर्ण दर्शकहरूमा पनि मेरो एकदम कृतज्ञताका साथ नमन। फेरि अर्को संवादमा यहाँ मार्फत दर्शकमाझ जाने वार्ताका साथ बिदा हुन चाहे। नमस्कार।
हस्, धन्यवाद छ गुरुज्यू।